नमस्कार। स्थानीय सञ्चारमा नयाँ आयाम समाज रूपान्तरणमा हाम्रो अभियान तपाई हेर्दै हुनुहुन्छ स्याङ्जा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन। हामीलाई विश्वको जुनसुकै ठाउँबाट पनि www.laxmitv.com लगन गरेर अर्थात् नेट टिभी एप्सबाट पनि हेर्न अनि सुन्न सक्नुहुनेछ। समाचारमा स्वागत छ, म टीकाराम अधिकारी। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले एकताको सन्देश देशैभर पुर्याउनु पर्ने बताउनु भएको छ। आज स्याङ्जामा स्वतन्त्रताका सेनानी एवं पूर्व जिल्ला विकास समिति स्याङ्जाका प्रथम सभापति स्वर्गीय शिवकुमार अधिकारीको सम्मानमा आयोजित श्रद्धाञ्जली सभामा बोल्दै सभापति देउवाले लोकतान्त्रिक आन्दोलनमा स्याङ्जाले देखाएको उदाहरण नमुना योग्य भएको बताउँदै पुनः सोही खालको संगठन देशैभर विस्तार गर्नुपर्नेमा जोड़ दिनुभएको छ। नेपालको हरेक लोकतान्त्रिक आन्दोलनमा स्वर्गीय अधिकारीले सक्रिय भूमिका खेल्नु भएको थियो, सभापति देउवाले भन्नुभयो। उहाँको निधनले पार्टीले एक कुशल संगठनकर्ता गुमाउँदा पार्टीलाई अपूरणीय क्षति पुगेको छ, उहाँले भन्नुभयो। नेपाली कांग्रेस महासमिति सदस्य, जिल्ला कार्य समिति सचिव तथा प्रजातन्त्र प्राप्ति पछिको पहिलो जीविस सभापति भएर राजनीतिमा सक्रिय रहनुभएका अधिकारीको गत पुस 10 गते निधन भएको थियो। फरक प्रसंगमा बोल्दै पूर्व प्रधानमन्त्री देउवाले केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकारले कामभन्दा बढी कुरा गरेको आरोप समेत लगाउनु भएको छ। दुई तिहाईको वर्तमान सरकार विकृति र अनियमिततातर्फ उन्मुख हुँदै गरेको बताउँदै उहाँले भन्नुभयो, बलात्कारपछि हत्या गरिएकी कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको हत्यारा अहिलेसम्म पत्ता लगाउन नसक्नु दुःखद भएको नेता देउवाले बताउनु भएको छ। खोज पत्रकारिता केन्द्रले हालै सार्वजनिक नेपाली आफूसँग सम्बन्धित नरहेको अर्थ मन्त्रालयले बताएको छ। मन्त्रालयका प्रवक्ता सुमन दाहालले नेपाली रिपोर्ट्सलाई तोकिवा नोटिसमा लेखिएको तर त्यो विषय अर्थ मन्त्रालयको कार्यक्षेत्रभित्र नरहेको बताउनु भएको छ। मेरो जानकारी अनुसार त्यस्तो विषय सम्बन्धित सुदृढीकरण अनुसार विभाग अन्तर्गत रहन्छ, दाहालले भन्नुभयो। त्यो हाल अर्थ मन्त्रालयमा नभएर प्रधानमन्त्री कार्यालय अन्तर्गत रहेकाले विभागहरूले थप नोटिसमा लिएका छन् भने अवरोध वा अनुरोध समेत गर्न आग्रह गर्नुभएको छ। यसै आर्थिकबाट सरकारले सम्पत्ति सुदृढीकरण वा विभाग राजस्व अनुसन्धान विभाग र राष्ट्रिय अनुसन्धान विभागलाई प्रधानमन्त्री कार्यालय मातहत लगेको छ। यसका कारण अर्थ मन्त्रालयले यसबारे अनुसन्धान अघि बढाउन नसक्ने अवस्था जनाएको छ। संचार तथा सूचना प्रविधि मन्त्री गोकुल बस्ताकोटले कानून अनुसार अगाडि बढ्ने बताउनु भएको छ। मन्त्री परिषदका निर्णयहरू सार्वजनिक गर्न बिहिबार आयोजित पत्रकार सम्मेलनमा मन्त्री बस्ताकोटले इस्यु आएकाले यसबारे कानून अनुसार नै अगाडि बढ्ने उल्लेख गर्नुभएको छ। हाम्रो कानून पनि छ, कानूनको हदसम्म कानूनी हिसाबले नै हुने भयो, मन्त्री बस्ताकोटले भन्नुभयो। अब हाम्रो कानूनले समेट्न नसक्ने केही सत्य तथ्य त्यस्ता खालका कुरा भए भने के गर्ने भन्ने विषयमा सरकारले थप सोच्ने बताउनु भएको छ। आइसिआइसीले सन् 2017मा गरेको सनामा बिल वा गैर आवासीय नेपाली संघ एनआरएनका संस्थापक अध्यक्ष उपेन्द्र महतो सहित थुप्रै नेपालीले ट्याक्स हेभन मुलुकहरूमा लगानी गरेको तथ्य सार्वजनिक भएको छ, जसमा मुछिएका अन्य नेपालीको नाम सहित हालै खोज पत्रकारिता केन्द्रले एउटा अध्ययन रिपोर्ट सार्वजनिक गरेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका युवा नेता गगन थापाले वरिष्ठ चिकित्सक गोविन्द केसीसँग गरिएको सहमति विपरीत संसदीय समितिले पारित गरेको राष्ट्रिय चिकित्सा शिक्षा विधेयक सच्याउने कि नसच्याउने भन्ने प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रश्न समेत गर्नुभएको छ। कांग्रेस नेता थापाले संघीय संसद अन्तर्गतको प्रतिनिधि सभा बैठकमा दिएको जवाब स्पष्ट नभएको उल्लेख गर्दै सो विधेयक वरिष्ठ चिकित्सक केसीसँग गरिएको सहमति अनुसार नै संसदीय संसदको फुल हाउसबाट पारित गराउने कि नगराउने भन्ने प्रधानमन्त्री ओलीलाई प्रश्न समेत गर्नुभएको छ। शुक्रबार संघीय संसद भवन परिसरमा संचारकर्मीहरूले राखेको जिज्ञासाको जवाब दिने क्रममा उहाँले सो विधेयकलाई वरिष्ठ चिकित्सक केसीसँग गरिएको सहमति अनुसार सच्याउने हो भने सरकारले संसदको फुल हाउसमा यो प्रस्ताव प्रस्तुत गर्नुपर्ने माग समेत गर्नुभएको छ। संसदीय विधि र प्रक्रिया अनुसार शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले सो विधेयक सच्याउन चाहेको हो भन्नुभएको छ। संसदको फुल हाउसमा प्रस्ताव पेश गर्नुपर्ने उहाँको भनाइरहेको छ। तर प्रधानमन्त्री ओलीले संसदीय सर्वोच्चताको कुरा गरेर के भन्न खोजेको हो भन्ने स्पष्ट नभएको नेता थापाको प्रतिक्रिया रहेको छ। संघीय संसदको शिक्षा तथा स्वास्थ्य समितिले वरिष्ठ चिकित्सक केसीसँग गरिएको सहमति विपरीत सो विधेयक पारित गरेको बताइएको छ। त्यसप्रति असहमति जनाउँदै आएका थापाले सो विधेयक संघीय संसदको फुल हाउसबाट सच्याउने अवसर सरकारलाई रहेको उल्लेख गर्दै प्रधानमन्त्री ओलीको पटक पटक ध्यानाकर्षण गराउँदै आएको समेत बताउनु भएको छ। वरिष्ठ चिकित्सक केसीले सहमतिले पारित गरेको सो विधेयक सच्याउन दबाव दिँदै 16औं पटक आमरण अनसन सुरु गर्नुभएको छ। गलत नियतले न्याय सम्पादन गरेको भन्दै उच्च अदालतका 5 जना न्यायाधीशलाई एकै पटक कारबाही गरिएको छ। 33.5 किलो सुन काण्डमा प्रहरीले पक्राउ गरी मुद्दा चलाएका अभियुक्तलाई धरौटी र साधारण तारिकमा छाड्न आदेश दिने विराटनगर उच्च अदालतका 5 जना न्यायाधीशलाई न्याय परिषद सचिवालयले तानिएको छ। चोलेन्द्र शमशेर जबराले प्रधान न्यायाधीश भए लगत्तै गठन भएको संयन्त्रले न्यायिक निगरानीका क्रममा होइनबडी भेटिएपछि वा गडबडी भेटिएपछि उनीहरूलाई सामूहिक रूपमा तानिएको स्रोतले जनाएको छ। कारबाहीमा पर्ने न्यायाधीशहरूमा नगेन्द्र लाभ कर्ण, शारदा सुवेदी, धीरबहादुर कार्की, उमेश कुमार सिंह र उमेश राज पौडेल हुनुहुन्छ भने उच्च अदालतका न्यायाधीशहरूका एकै पटक यति ठूलो संख्यामा कारबाहीमा परेको सम्भवतः पहिलो पटक हो। 5 न्यायाधीशलाई काजमा झिकाउन सर्वोच्च अदालतबाट पत्र तयार भएको स्रोतले जनाएको छ। 33 किलो सुन तस्करी प्रकरणमा मोरङ जिल्ला अदालतले चालक र डोजरलाई सामान्य तारिकमा छाडेर अरू अभियुक्तलाई पूर्व पक्षका लागि थुनामा पठाउन आदेश समेत दिएको थियो। बहुमूल्य पत्थर सहित सुर्खेतमा 5 जना पक्राउ परेका छन्। गए राति कालीकोटबाट सुर्खेत आउँदै गरेको स्कर्पियो गाडी चेक जाँच गर्ने क्रममा जिल्ला प्रहरी कार्यालय सुर्खेतको टोलीले 11.5 किलो पत्थर सहित पक्राउ गरेको छ। वीरेन्द्रनगर स्थित पाद्र मिसल वा सिमल नजिकबाट उनीहरूलाई पक्राउ गरिएको हो। कालीकोटबाट सुर्खेततर्फ आउँदै गरेको बा 19 च 3572 नम्बरको स्कर्पियोमा लुकाएर ल्याउँदै गरेको अवस्थामा बहुमूल्य पत्थर बरामद गरिएको प्रहरीले जनाएको छ। पक्राउ पर्नेहरूमा सुर्खेतको वीरेन्द्रनगर 4 बस्ने 40 वर्षीय भीमबहादुर सुनार, वीरेन्द्रनगर 5 बस्ने 30 वर्षीय नवीन कणेल, वीरेन्द्रनगर 8 बस्ने 28 वर्षीय सुरेन्द्र साई, सुर्खेतको बराताल गाउँपालिका 8 बस्ने 26 वर्षीय भक्तबहादुर पाण्डे र सोही गाउँका 32 वर्षीय तेजेन्द्र बस्नेत रहेका छन्। बरामद गरिएको पत्थर, गाडी र पक्राउ परेपछि वा सोमाथि अनुसन्धान जारी भएको जिल्ला प्रहरी कार्यालय सुर्खेतले जनाएको छ। रूपन्देहीमा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष सहित 3 जना काठ चोरी गर्दा गर्दै पक्राउ परेका छन्। गत पुस 30 गते राति वन कार्यालयको गस्ती टोलीले काठ चोरी गरी लैजाँदै गर्दा उनीहरूलाई नियन्त्रणमा लिएको हो। रूपन्देहीको कञ्चन गाउँपालिका वडा नम्बर 5 फायर लाइनबाट 144 क्युफिट सालको काठ सहित जिल्ला वन कार्यालय रूपन्देही अन्तर्गत सेक्टर वन कार्यालय रूपन्देहीको वन रक्षकहरूको टोलीले नियन्त्रणमा लिएको थियो। जिल्ला वन कार्यालयका अनुसार पक्राउ पर्नेहरूमा कञ्चन गाउँपालिका पिपरिया 4का चाम बहादुर थापा, चन्द्र बहादुर परियार र छविलाल झाँक्री रहेका छन्। पक्राउ परेका मध्ये चामबहादुर थापा कञ्चन गाउँपालिका वडा नम्बर 5 पिरी चापमा रहेको ज्ञानोदय आधारभूत विद्यालय व्यवस्थापन समितिका अध्यक्ष हुन्। पक्राउ परेका तिनै जनालाई थप अनुसन्धानका लागि जिल्ला अदालत रूपन्देहीबाट 5 दिनका लागि म्याद थप गरी जिल्ला वन कार्यालयको नियन्त्रणमा राखिएको वन अधिकृत कृष्ण सुवेदीले जानकारी दिनुभएको छ। उनीहरूले ट्र्याक्टरमा लोड गर्दै गरेको सालको गुलिया तथा ट्र्याक्टर वन कार्यालयको नियन्त्रणमा रहेको जनाएको छ भने पक्राउ परेकाहरूलाई वन ऐन अन्तर्गत कारवाही हुने सेक्टर वन कार्यालयका रुद्र पुकार जमनदार रामविनाश चौधरीले बताउनु भएको छ। रूपन्देहीको रुद्रपुर, सालझण्डी, फायरलाइन, देवदह लगायतका वन क्षेत्रबाट दैनिक जसो काठ चोरी हुने गरेको समेत स्थानीयको गुनासो रहेको छ। पछिल्लो समय राष्ट्रिय जनता पार्टी राजपा नेपालका शीर्ष नेताहरूको दिल्ली दौड बाक्लिएको छ। राजपाभित्र पार्टी संयोजन फोड्ने, सरकारलाई समर्थनको विषयमा बहस बाक्लिँदै गएको अवस्थामा नेताहरूको दिल्ली आउजाउ बाक्लिएको हो। यद्यपि जो जो जे नेता दिल्ली गएका छन् ती सबै उपचारको नाममा गएका छन्। हाल राजपा नेपालको अध्यक्ष मण्डलका संयोजक रहेका राजेन्द्र महतो माघ 1 गते दिल्ली गएर 2 गते नै फर्केका छन्। त्यस्तै महेन्द्र राय यादव पुस 30 गते दिल्ली गएका थिए। उनी आज फर्किने कार्यक्रम रहेको पार्टी स्रोतले जनाएको छ। नेता महेन्द्र राय यादव फर्केपछि राजपा नेपाल अध्यक्ष मण्डलका अर्का सदस्य महन्त ठाकुर माघ 6 गते दिल्ली जाने तयारीमा रहेका छन्। त्यस्तै पार्टीका महासचिव केशर झा पनि हाल दिल्लीमै छन् भने उनी माघ 8 गते नेपाल फर्किने कार्यक्रम रहेको छ। त्यस्तै सो पार्टीका केन्द्रीय सदस्य डाक्टर शरद सिंह यादव पनि दिल्ली गएर विभिन्न नेतासँग भेटघाट गरी हिजै फर्किसक्नु भएको छ। नेताहरू उपचारका नाममा दिल्ली गएपछि केही डिप्लोमेटसँग पनि भेटघाट गरेको बताएको छ। त्यहाँका राजनीतिक दलका नेताहरूसँग भने उनीहरूको भेटघाट नसकेको वा भेटघाट नभएको पार्टी स्रोतको भनाइरहेको छ। संयोजक महतो आँखा चेक जाँचका लागि भिन्नै दिल्ली गएको पार्टीका स्रोतले जनाएको छ। मधेस आन्दोलनको क्रममा विराटनगरमा प्रहरीको लाठीचार्जबाट उनको टाउकोमा चोट लागेको थियो। टाउकोमा चोट लागेका कारणले त्यसको असर आँखामा परेको बताएको छ। उनले त्यति बेला आफ्नो उपचार दिल्लीमै गराएका थिए। अहिले आएर आँखामा समस्या देखिएपछि उनी उपचारका लागि दिल्ली गएको बताएको छ। सो क्रममा उनले केही भेटघाट समेत गरेका थिए। महेन्द्र राय यादवको छातीमा पेसमेकर लागेको छ। उनी त्यसैको फलोअपका लागि दिल्ली गएका हुन्। त्यस्तै महन्त ठाकुरको पनि मुटुको समस्या भएको र भारतमा उपचार गराएको कारण नियमित चेक जाँचका लागि उनी दिल्ली जान लागेको पार्टी स्रोतले जनाएको छ। आज दिउँसो 1 बजे अध्यक्ष मण्डलको बैठक बोलाइएको छ। सो संयोजकबाट फर्ने बारे छलफल भएको थियो भने महेन्द्र राय यादव आजै दिल्लीबाट फर्किने कार्यक्रम रहेको छ। उनी आएपछि मात्र बैठक बस्ने अध्यक्ष मण्डलका सदस्य शरद सिंह भण्डारीले जानकारी दिनुभएको छ। राजपा नेताको विधान अनुसार चक्रिय प्रणालीको आधारमा अध्यक्ष मण्डलको संयोजक अब महेन्द्र राय यादव हुनेछन्। 2074 वैशाख 7 गते स्थापना भएको राजपा नेपालको अध्यक्ष मण्डलको पहिलो संयोजक महन्त ठाकुर थिए। दुई दुई महिनामा संयोजक फेरिने नीति पार्टीको विधानमा उल्लेख छ। तर ठाकुर 20 महिनासम्म संयोजक बसे। त्यसपछि मंसिर 4 गते बसेको अध्यक्ष मण्डलको बैठकले बहुमतको निर्णयबाट उनलाई हटाएर राजेन्द्र महतो संयोजक बनाएको थियो। आज बस्ने बैठकको एजेन्डाको बारेमा छलफल गर्नका लागि हिजो राजेन्द्र महतो, शरद सिंह भण्डारी र राजकिशोर यादवको बीच अनौपचारिक छलफल भएको बताएको छ। स्याङ्जाको गल्याङ नगरपालिका वडा नम्बर 3 का युवा समाजसेवी एवं व्यापारी धर्मराज बस्याल लामो समयदेखि आफ्नै धर्मपत्नी सुमित्रा बस्यालको उपचारका लागि आफ्नो नजिकै रहेको ग्रान्डी अस्पताल काठमाडौँ पछि चितवन स्थित बीपी मेमोरियल अस्पतालमा प्रभावकारी उपचार नभएपछि दिल्लीमा धाउनु भएको छ। स्थानीय अस्पतालदेखि सरकारप्रति गुनासो उहाँको रहेको छ। नेपालमा डाक्टर र नर्सले राम्रोसँग नबोल्ने गरेकोमा उहाँले चित्त दुखाउनु भएको छ। एउटा डाक्टरले हेरेको बिरामीलाई अर्को डाक्टरले नहेर्ने प्रवृत्ति पनि रहेको उहाँले बताउनु भएको छ। हामीले उहाँलाई सोध्यौं, भरतपुर अस्पतालमा आफ्नो श्रीमतीको उपचार किन गराउनु भएन भनेर हामीले सोधेको प्रश्नमा उहाँले भन्नुभयो, डाक्टरको समन्वयकारी भूमिका र उत्तरदायित्व हामीले प्रभावकारी पाएनौं, त्यसैले भारत जानु परेको उहाँको गुनासो रहेको छ। उहाँले भन्नुभयो, भरतपुरबाट रिपोर्ट आएपछि मात्रै बल्ल उपचार कहाँ गर्ने भन्ने पत्ता लगाउँछ। सानो पुँजी हुनेहरू उपचार गराउन दिल्ली जानुपर्ने बाध्यकारी अवस्था र देशमा सरकार छ तर मानवीय आवश्यकता स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा प्रभावकारी कार्यान्वयन र उपचार प्रविधिको विकास नहुँदा आफूले आफ्नो व्यापार भन्दा पनि स्वास्थ्य ठूलो सम्झेर श्रीमती सुमित्रालाई दिल्ली लगिएको उहाँले बताउनु भएको छ। उहाँले 2055 सालदेखि गल्याङ बजारमा व्यापार व्यवसाय सञ्चालन गर्दै आएको बताउँदै श्रीमती बिरामी भएपछि 2075 साउनदेखि उहाँले आफ्नो व्यापार व्यवसाय बन्द गरेर श्रीमतीको उपचारमा लाग्नु परेको उहाँले गुनासो गर्नुभएको छ। उहाँ त एक पात्र मात्रै हो, उहाँ जस्ता हजारौं नेपाली कथा व्यथा बोक्दै देशका जुन जुन सरकार आए पनि देश विकासको पक्षमा चासो नदिने नेता देशले नपाएको भन्दै उहाँले भन्नुभयो, आम जनसमुदायलाई सर्वसुलभ रूपमा प्रभावकारी सेवा दिनका लागि स्वास्थ्यतर्फ ध्यान दिन समेत उहाँले आग्रह गर्नुभएको छ। तपाई हेर्दै हुनुहुन्छ लक्ष्मी टेलिभिजन। अर्को समाचारमा पुनः सुन्ने बाचा गर्दै अहिलेलाई भने समाचार युनिटबाट बिदा हुन चाहन्छौँ। तपाईँ हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन। नमस्कार।